भनिदिनु त, मेरो साथीको मम्मी हुनुहुन्छ।
ल न, मेरो छोरो, मलाई छोरो भेटे जस्तै भयो मलाई त आज।
त्यो त हुन्छ नि, म त सानैदेखि अब तपाईँहरूसँगै देखिरहेको, खुसी लाग्यो देखेर हाम्रो आन्टीलाई।
अनि भेट्दै नि
म काठमाडौँ आउँदा भेट्छु, म अब फेरि काठमाडौँ आउँछु, त्यति बेला भेट्छु।
आउनु यसरी है।
तपाईँको त्यो एकदम तपाईँ कमेन्ट देख्दा म कति रोएँ भन्नु न।
मलाई त एकदम खुसी लाग्छ कि, अनि कुरै नगर न।
अब म त कति रोएँ त्यो तपाईँ त्यो कमेन्टहरू लेखिदिन्छ नि हाम्रो देख्दाखेरि म त
तिमीलाई हेर्दा एकदम खुसी लाग्छ कि मलाई फेरि कस्तो आफ्नो बच्चा भेटे जस्तो।
होइन, अनि ठिकै सबै राम्रो हुन्छ। देखेर खुसी लाग्यो, ठ्याक्क देखेँ कि आज चुनावको दिन।
अनि त्यही त के कस्तो भेट हुन लेखेको है। म त कता बाबु थाहा नै थिएन तिमीहरू अब भोट दिन गएको कि कतै छौ कि भन्ने भएको थियो कि।
होइन, भोट हाल्न मात्र आउनुभएको होला नि, गइहाल्नुहुन्छ होला नि।
अँ ल अब जाने हो बाबु, भोलि बेलुकातिर जाने।
हस् हुन्छ, नरुनु अब यस्तै यस्तै नरुनु यस्तै।
ल बाबु ल ल ल ल ल ल।
हस्।
Today is very cold, cold. Today is very cold, guys. Don't go, stay safe, guys. Don't move here.
कस्तो जाडो छ अरे त,
Don't move here and there. Stay home. Be safe. Drink hot water.
Okay,
Yeah.
प्रिया होटलको हाम्रो दाईको कफी बनाउनु भयो। ल दाई, हाम्रो गाइजहरूलाई दिनु त टक्क लाएर। हाम्रो अहिले चाहिँ हाम्रो नुवाकोटको दाईको टक्क दामी कफी खान आएको छौँ हामी चाहिँ अहिले राइट now.
आउने भने आउनु भयो लाउरे सर।
Sudan रोका के भन्न चाहनुहुन्छ हजुर?
चिया खाऊँ।
के भन्नु न त हजुरले?
चिया खाऊँ केटा। Good morning.
चिया होइन कि कफी हो मेरो?
Coffee हो। Good morning guys.
हाम्रो ल डेभिड सोल्टी र हाम्रो लाउरे दाई, चियर्स।
खाऊ खाऊ चिया खाऊ।
ल Good morning.
Morning, good morning.
खै तिमीलाई कहाँ गयो, तिमीहरू हरायो क्या?
Cheers हान्नु न त।
चियर्स। ल मैले त खाइसकेँ तै पनि।
Cheers.
है फेरि है।
ओके,
हानिसक्यो।
मैले त अघि नै हो कि हानेको, खानु पऱ्यो नि टक्क।
यो भ्लग हाल्ने के हो? यो त तातो पानी खाए जस्तो बसेर केही छैन।
एकदम एकदम क्विक सर्भिस हो कि,
तातो पानी खाए जस्तो।
अब
क्विक।
क्विक सर्भिस भनौँ।
छिटो छिटो मन पर्दो अरे।
यस्तो दामी मौसम छ अहिले, तर जाडो चाहिँ अझै पनि गएको छैन, स्टिल अझै पनि छ चिसो चाहिँ।
रक्सीको नामहरू आउँछ, भ्युज बढ्छ।
टाइट त्यस्तो।
हो।
राइट, अहिले भने बिहानको 7 बजेको छ। अब भने हाम्रो कफी खाने कार्यक्रम चलिरहेको छ अहिले चाहिँ। त्यसपछि हामी बुटोलतिर लाग्ने प्लान छ। हिजो मगर दिवस थियो 81, हामी ऱ्यान्डमली जस्ट यतातिर आयो, हाम्रो यता पहाडतिर भनौँ होइन।
पहाडतिर होइन के, नुवाकोट भ्यूतिर हो।
त्यही त। अनि एकदम बवाल छ यहाँको ब्युटी चाहिँ, बवाल छ। हाम्रो गाइजहरूले यता कफी खाँदै हुनुहुन्छ, अनि दुई तिनजना गाइजहरू चाहिँ टोइलेटमा हराएर बसेको छन्। यो
म बोला।
रातभर। अनि चन्द्र के छ अरू हालको?
भनौँ।
ए
म माटो माटो थियो।
अनि हाम्रो लाउरे दाई के छ अरू?
ठिक छ, ठिक छ बाबा, अब छ नि भाइ।
अरू भन्नु न के छ? तपाईँ कतिको छुट्टी आउनुभएको अरे?
म धेरै होइन, 40 दिनको आएको।
40 दिनको। यसपालि त बिहा गरेरै जानु पऱ्यो कि?
बिहा गर्ने यस्तो केटी मिलाइदियो है भाइ।
ओके
भाउजू खोज्नु पर्ने भयो क्या।
ल,
हो।
अब भिडियो हेर्दै हुनुहुन्छ नि हाम्रो इन्डियन लाउरे सर, अनि कोही हुनुहुन्छ अनि छिटो कोही एकदम भ्याकेन्सी खाली हो।
होइन होइन, को हेर्दै हुनुहुन्छ? सिधा नयाँ नयाँ होइन नि फेरि, होइन सिधा कुरा खालि होइन।
केटी चाहियो।
हो, भइहाल्छ।
हुन्छ नि, साँच्चै हो, ढुक्क बसौँ।
ढुक्क बस्दा हुन्छ, अब यहाँ पाइहालिन्छ नि, अब हाम्रै गाउँठाउँमा।
ठेकी लिएर आउँछु पहिले भन्दा पहिले, ठेकी लिएर आउँछु पहिले भन्दा त्यहाँ।
हजुर
त्यो त बियो लिन गयो।
के छ त अरू डेभिड सोल्टी, मेरो घरमा बस्दा कस्तो लाग्यो त?
तिम्रो घरमा माटो माटो भएर उठ्यो।
यति बाटो मलाई हाँसेर
हो, यति थियो।
सुरुमै मैले देखेर मलाई हाँसेर
कसरी कसकोमा सुतेँ म र।
पानी।
हेयर स्टाइल होइन, म मरिसकेँ।
यो लेपाटो भनेको हिजो, यसलाई यो लेपाटो भनेको हिजो।
खै होइन, यो त ठिकै थियो।
कफी। के छ चन्द्र, भन नि त, तिमी त मेरो भ्लगमा त आफ्टर लङ इयर धेरै वर्षपछि आयो, के भन नि त।
के भन्ने, भेटेर खुसी लाग्यो, भेट त भइन्छ।
होइन, भेट त भइरखिन्छ तर होइन, भिडियो गर्न पनि सकेन नि।
आज होइन, म हिजो रक्सी धेरै भएर।
यस्तो के हो चन्द्र, तिमी यस्तो भएको?
अनि के भन्छु चन्द्रलाई मेसेज दिeu त।
चन्द्रलाई स्टे सेफ, अरू त के भन्ने हो र।
के अरे
अनि राइट, चिया खाँदै, ए कफी खाँदै यार।
के खाँदै बिबी?
अनि के भन्छ अरे, हिजो मगर दिवस अति बवाल भयो है। हिजो हामी चाहिँ कहाँ गयो भन्दाखेरि हाम्रो भलबाडी भित्र करैजा भन्ने ठाउँमा, त्यहाँ चाहिँ जस तिलोत्तमा साइडतिरको मगर दिवसको चाहिँ एकदम ग्रान्ड थियो।
दामी दामी।
अनि त्यहाँ हामी हेऱ्यौँ, ट्याक्क हेरेर एक दुईवटा डान्स सो हेरेर अनि हामी चाहिँ कहाँ जाने भनेर लाग्यौँ भन्दाखेरि चौरङ्गेतिर। तर यस्तो 3-4 किलोमिटर जामले गर्दा हामीलाई 2 घन्टा जति त्यहीँ फसायो। अनि त्यसपछि हामी त्यहीँ फस्यौँ, नुवाकोटतिर आयौँ, नुवाकोटको भ्यू पोइन्टतिर।
कन्ट्रोल गरे
नुवाकोट यस्तो जाडोमा पनि नुवाकोटको भ्यू पोइन्टमा बसेको छौँ। हाम्रो चन्द्र सोरले बिर्सिँदैन होला यार रातभरि, कसम थियो।
त्यो भाइ
आइडी साइडी मागेर लिएर गएको छन्।
भाइहरूले अनि
ओके अल राइट, अब हामी चाहिँ एकछिनमा लाग्छौँ हाम्रो बुटोलतिर। यस कफी पनि चिसो भइसक्यो, 100 रुपियाँ हान्छ है त।
ल 100 रुपियाँ हानिदियो। दामी।
नाइस एकदम।
अब कहाँ जाने हाम्रो यात्रा कहाँ?
यात्रा त हाम्रो बुटोलको हो। अब हामी चाहिँ अब सिरिज आउँदैछ, अब भ्लग सिरिज, अब अर्को ग्रुपसँग फेरि हाम्रो होलीतिर हुन्छ होला सायद मेबी, त्यो चाहिँ म भिडियो बनाउँछु होइन। जस त्यति बेला नि एकदम रमाइलो। यो वर्ष भनेको त अबको यो 2026 भनेको मेरो भ्लगिङ एरिया हो। भ्लगिङ त अति जान्छ, भिडियो टन्नै जान्छ यसपालि। मैले नयाँ फोन पनि लिएको छु, आइफोन, गइहाल्छ। That's it. ल आएको छौँ हाम्रो गोलपाक, हाम्रो यो थ्री ब्रदर्स रेस्टुरेन्टमा।
ल एभ्रिबडी।
यो चाहिँ एकदम फेमस छ, एकदम भनौँ मलाई ल्याउनु भएको, यहाँ रेकमेन्ड गर्नुभएको। यहाँको बेस्ट भनेको यहाँको मोमो, बफ मोमो चाहिँ एकदम बवाल छ। अनि सुकुटी बवाल दामी पाउँछ।
आबुई।
मोमो टेस्ट हानिदिनु नि त यहाँको यस्तो।
ल सही केटा, अब चाहिँ मोमो ह्याप्स हान्नुपर्छ है, मोमो खानुपर्छ, मोटाउनुपर्छ। मेरोमा फेरि म ठुलो हुँदैन पो त फेरि।
म त त्यस्तो फुडी छैन, त्यही पनि हाम्रो सफल ब्रदरलाई चाहिँ टेस्ट गराउन ल्याएको।
मेरो तातो छ, तातो छ।
सुकुटी अनि सुप चाहिँ अब कम्प्लिमेन्ट्री भनौँ होइन।
सही केटा, अब खानुपर्छ, मोटाउनुपर्छ।
अनि आज चाहिँ हाम्रो पहाडी होली छ, तराई होली चाहिँ बुटोलतिर चाहिँ भोलि हुन्छ। भोलि चाहिँ रमाइलो हुन्छ। अनि
भोलिको भ्लग पनि आउँछ कडा कडा।
खासमा हाम्रो आज जाने प्लान चाहिँ भनेको खासमा हाम्रो स्याङ्जा जाने प्लान थियो कि क्यान्सल भयो, त्यो प्लान क्यान्सल भयो। अनि भाइसँग नि पाल्पा जाने प्लान थियो, म त तानसेन जोरधारासम्म भयो भने पुगेर आउने भन्ने प्लान थियो, त्यो क्यान्सल भयो। हामी चाहिँ अहिले गोलपाकतिर स्टे गऱ्यौँ अहिले चाहिँ। के भन्छ अरे, मेरो भ्लगमा चाहिँ हाम्रो नयाँ मान्छे आउनुभएको छ, सफल ब्रदर। सो केही तिम्रो बारेमा इन्ट्रो देऊ नि त एउटा।
हेलो, it's me skater Safal. म चाहिँ दाइको भाइ है। अनि दाइको भाइ, दाइको भ्लगमा चाहिँ म आउँदा मलाई खुसी लागिरहेको छ है। अनि साथीहरूलाई म के भन्छु भन्दा चाहिँ गोलपार्क आऊ केटा हो, नास्ता खाऊ, मोटाऊ, म जस्तै बडी बनाऊ, खानुपर्छ, मोटाउनुपर्छ। अनि मेरो पनि युट्युब च्यानल छ, तपाईँहरूलाई गएर एकचोटि भिजिट गरिदिनुहोस्। मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस्, मन पर्दैन भने नसब्सक्राइब गरे पनि हुन्छ, भिडियो हेरिदिनुहोस्, त्यस्तो गरे पनि भयो। मेरो युट्युब च्यानलको नाम चाहिँ स्केटर सफलै छ। तपाईँहरूले मलाई चिन्नुभएको छ भने चाहिँ ठिक छ।
सुन, तिम्रो 10K पुग्नु लाग्यो होइन, तिम्रो 10K हुँदा चाहिँ पार्टी हुनुपर्छ हाम्रो स्केटर सफल आयो।
ठिक ढुक्क। अनि फेरि पानीको त छ्याल खायो, पानी छ्याल खाइहालिदिन्छु म।
ठिक छ। अनि
पानीको कमी हुनु दिँदैन केटा हो।
भाइले चाहिँ जे सेम मेन भनेको यिनको स्केट, यिनको प्यासन भनेको स्केटमा हो। जस अनि स्केटले गर्दा नेपाल घुमिरहेको नि होइन तिमी।
त्यो चाहिँ भयो। अनि साथीहरू, तपाईँहरूलाई मेरो ब्रान्डको हुडी, टी सर्ट अनि किम्ची, कोरियन फुड है, कोरियन फुडहरू, अनि हाम्रो बफ अचार, चिकन अचार, पोर्क अचार हाम्रो घरमा एभाइलेबल छ। चाहिएको छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, दाइलाई सम्पर्क चाहिएको छ भने सम्पर्क गर्नु होला। उहाँलाई सम्पर्क गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ सब हाम्रो डेलिभरी अल ओभर नेपाल हुन्छ, डेलिभरी हुन्छ। तपाईँहरूलाई चाहिएको छ भने चाहिँ मलाई सम्पर्क गर्नुहुन्छ, दाइलाई सम्पर्क गर्नु होला। सही साथीहरूलाई म खान्छु ल।
ओके ओके।
सही केटा, अहिले चाहिँ हामी यता पाल्पा साइड आइसकेको छौँ। पाल्पा त नभनौँ कि होइन, हामी के अरे कुन साइड रे, मेरो त्यतातिर साइड आइसकेको छौँ हामी चाहिँ।
यो सिद्धबार साइड।
यसो मिठो भ्यू हेर्न प्लस अनि हामी हावा सावा खान है, रमाइलो गर्न आइसकेको।
ओके। यतातिर जे होस् भ्यू चाहिँ बवाल छ क्या। यहाँ मान्छे फ्रेस हुन पनि आउँछन् जे होस्। टक्क भाइ र म चाहिँ आज फ्रेस हुन आएको सब।
फ्रेस हुन र गराउन, फ्रेस हुन मात्रै होइन साथीहरू, यो ठाउँ चाहिँ कस्तो हो भन्नु चाहिँ फ्रेस हुन प्लस फ्रेस गराउन पनि आउँछन् साथीहरू। त्यो चाहिँ याद राख्नु। अब यो डबल मिनिङ चाहिँ नबुझ्नु होला, राम्रै कुरा बुझ्नु होला हजुर चाहिँ। कस्तो
यहाँहरू यसरी आउँछ।
हुन्छ, इभिनिङ वाक गर्छ, वा के गर्न आउनुहुन्छ, एउटा भ्यू हेर्न आउनुहुन्छ, अब लाउरे बन्न आफू मात्रै आउनुहुन्न, आफ्नो साथीहरूलाई लिएर आउनुहुन्छ, आफ्नो पार्टनरलाई
कोही कोही गाइजहरूले चाहिँ यहाँ रनिङ गर्न टक्क लाउरे देखिने गाइजहरू चाहिँ यस्तै रनिङ गर्न आउँछन् यहाँ। You can C है।
लिएर लाउरे बन्ने रे माको म के सफल यो लाउरे बन्नुपर्छ। लाउरे दादाहरू चाहिँ अहिले हेप्पिनेसमा आइसकेको छौँ। अब हेप्पिनेस गएपछि एकछिन कफी सफी खान्छौँ, हल्का फ्रेस फ्रेस हुन्छौँ। फ्रेस फ्रेस भएपछि चाहिँ हामी अब हेरौँ, त्यो प्लान चाहिँ त्यति बेला थाहा हुन्छ। अनि अहिले निस्केको छौँ, ए अन रहेछ ल, लाज लाग्यो अहिले चाहिँ है। ल सही कुरा। अब चाहिँ हामी हेप्पिनेसमा जान्छौँ, एकछिन चिया सिया खान्छौँ, नास्ता सास्ता खान्छौँ, केही स्न्याक्स स्न्याक्स खाएपछि चाहिँ हामी जानुपर्ने हुन्छ।
लाइभ होइन भाइ, ब्रो लाइभ त के हो र म्यान।
लाइभ होइन भिडियोहरू त्यो मोनिटाइजेसन यस्तो एउटा विदेशी एकाउन्ट खोल्नुपर्छ।
कमाउनेले कमाइरहनु उड्डेको।
मैले पनि विदेशी एकाउन्ट खोलेको थिएँ, विदेशी एकाउन्ट खोल्नुपर्छ, तिम्रो भ्युज अनुसारमा चाहिँ पैसा आउँछ।
अलराइट, हामी चाहिँ अहिले आएको छौँ हाम्रो हेप्पिनेसमा।
तर कसरी आउँछ भन्नु चाहिँ यस्तो हुन्छ फेरि, विदेशीले हेरिदिनु भयो भने चाहिँ राम्रोसँग आउँछ, नेपालीको चाहिँ पैसा हुँदैन क्या, नेपालीको त भ्यालु छैन टाइपको लाग्छ क्या मलाई त।
सो कस्तो छ मेरो चस्मा?
सबै साथीहरू दादाहरूको माल आइसकेको छ। अहिले चाहिँ मैले दादाको भ्लग हस्तान्तरण गरिसकेको छु। अब चाहिँ हल्का ह्याप्स हान्नुपर्छ। ल दादाले फर्स्ट बाइट हानेर चाहिँ देखाइदिनुहुन्छ है त। ल मरद छ केटा हो, ह्याप्स मरद छ। कस्तो छ टेस्ट? गुड या सही सही खानुपर्छ केटा हो, मोटाउनुपर्छ। म चाहिँ अब त्यस्तो धेरै खाँदैन किनकि म गरिब छु केटा। दादा पोहोर किट हो, पोहोरै भन्छ होइन र गरिबलाई। दादा पोहोर किट छ ल, टेस्टी छ केटा हो, खानुपर्छ, मोटाउनुपर्छ, हेल्दी हुनुपर्छ। अनि अहिले चाहिँ हेप्पिनेसमा टक्क यसो हल्का मनोरञ्जन गर्न आएको, मनोरञ्जन गर्नुपर्छ केटा हो। ल सही हो। अब चाहिँ अलिक एकछिन खाऊँ अनि कुरा गरौँ है त।
सही सही। होली मनाऊँ गाइज, होली चाहिँ एकदम रक एन्ड रोल हुन्छ होली चाहिँ भोलि।
होली मनाऊ, जय होली। ए
यो के हो यसो भनिदिनु न सर। र
र यो पाल्पा भैरवस्थान
हजुर
यो परापूर्वकालदेखि चलिआएको फागु भन्छ यसलाई।
हजुर हजुर।
अनि यो जग्गामा कायम राख्नको लागि जति पनि भैरवस्थान खडा गरेको यसमा झरियो नि, झरे तापनि
ठ्याक्क हाम्रो छिमेकी अङ्कल भेटिनु भयो ठ्याक्क। तपाईँको घर पाल्पा हो र?
हो।
ए पाल्पाको ठ्याक्क। यो कतिखेरदेखि चलेको यो?
यो आज मात्रै हो, आज मात्रै हो।
होइन मतलब कति बजेदेखि सुरु भएको?
11 बजे
ए अघि दाईहरू कहाँ जानुभयो? आउनुभएको थियो नि घर?
आठे कतै खै।
जानुभयो। ठिक छ, रमाइलो गर्नु, इन्जोय गर्नु। ल भेटेर खुसी लाग्यो। ठ्याक्क छिमेकी अङ्कल भेटिनु भयो त। ल केही भनिदिनु।
ल ठिकै छ बाबु।
रमाइलो गर्नु भएन? रमाइलो गर्नु भएन?
लास्ट हो।
आन्टी चाहिँ आउनु भएन? ल ठिक छ, रमाइलो गर्नु है त। के छ?
ठिकै छ।
हाम्रो सङ्गम हिरो पनि भेट भयो। ओ दाइ आउनु के, कलर लाउने भए आउनु ल। रोक्न यस्तै ल ल। चौकुलाई कल हानेको थिएँ कि मैले ठ्याक्क। चौक घरै खानु। के छ त अनि हाम्रो हालखबर?
खै यार मनोज दाइ,
हेत्तेरी कलर ल ल लगाइदिनु।
मनोज दाइ
ल
कहाँ पर्खिनु
ए दाइ कलर लाउनु आउनु क्या?
बाउलाई गाँडा हान केटा
ठ्याक्कै गाइजहरूले कलर लगाइदियो है त।
है ल।
ल मैले बहिनीलाई भेटिसकेँ हो।
ल ल रोक है। ल ब्रदरहरूलाई नि, हजुरलाई नि कलर। ल ब्रदर, ह्याप्पी होली, ह्याप्पी होली। ब्रदरलाई कहाँ दिए जस्तो लाग्यो त?
त्यही अस्ति बसेको थियो नि त।
कहाँ बसेको? ए ल बहिनीले कलर लाउँदैछ नि। ल
बहिनी होइन, वर्षा हो न होला नगर ल। ह्याप्पी होली। उसलाई नलाइदिउँ ल, बाई।
ल होइन लगाइदियो। ल के छ अरू, कस्तो हाल? कलर लगाइदिनु पर्छ दादालाई। अब पहिला दादालाई ढोक गरौँ। ल ल ल
Happy Holi, happy Holi.
ए नलाइदिने के लगाइदिनु त्यसरी? ल हाम्रो दादालाई कलर। ओ हेलमेट खोल्नु न यार। ल ठिक छ, यतै हो दाइ। हजुर कता गएर आउनुभयो? त्यो घर डाइरेक्ट यता आएको? आफ्नै दाजुभाइलाई के हो र, आफ्नै दाजुभाइ चिन्न नि गाह्रो। ल ल ल मेरो भाइहरू, ल ल के हो र, आफ्नै दाजुभाइलाई चिन्न नि गाह्रो भइरह्यो। Happy Holi. Okay all right, हामी हाम्रो बसन्त सोल्टीसँग भेट भएको छ। के भन्नु नि त, आज होली चाहिँ किन खेलेनौ तिमी?
म खेल्न हुँदैन, म कहिले नि खेल्दिनँ।
आज कताबाट यता चाहिँ फेरि
हाम्रो जहिले होली यहीँ हुन्छ हाम्रो।
धेरै पछि के छ अनि के हो त नि, अनि सम्झेनौ त अर्को दिन के हो?
अब
रातिको बेला मात्र कल गर्ने हो, कल हान्ने हो क्या?
ठिक छ, अब बस्ने बेला सम्झिँला।
गर्लफ्रेन्डसँग आएको?
ए साथीहरू
ल ठिक छ। अल राइट, हामी चाहिँ अहिले आएको छौँ हाम्रो कमल पोखरी। देख्न सक्नुहुन्छ यस्तो हालत हाम्रो। मैले चाहिँ सेतो टी सर्ट किन नलाएको भन्दाखेरि हाम्रो यो मेरो मिलेन। Happy Holi. Alright, good morning everyone. So आज चाहिँ मर्निङ वाक आएको छु। सो धेरै पछि आयो आज चाहिँ, जस बेला बेलामा मर्निङ वाक आइरहन्छु म चाहिँ। साला कुकुर भुकिरह्यो फेरि यता। आज चाहिँ चुनाव छ, चुनावको दिन। अब कसलाई भोट हाल्नुहुन्छ तपाईँहरूले? आयो मलाई लाग्छ घन्टुले नै जित्छ यो यसपालिको चुनाव, बालेन नै हुन्छ प्रधानमन्त्री। अहिलेको कति 6 बजेको हो, लगभग 6:30 भइसक्यो। दौडौँ गाइस, दौडौँ। आजको मर्निङ भाइब्स चाहिँ एकदम बवाल भइरहेको छ। एक हप्ता छुट्टी छ यार छुट्टीको, आजसँग 4 दिन भइसक्यो। जस यो फागुन मन्थ चाहिँ एकदम बवाल भयो भनौँ। फागुन मन्थ भनेको यार लास्ट धेरै छुट्टी के, लगभग लगभग 30 दिनमा 15 दिन छुट्टी अरे। ओ my God. यस फागुन मन्थ भनेको एकदम चिल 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 महिना हो क्या, एकदम रमाइलो मन्थ भनौँ। शिवरात्रि, मगर दिवस, अनि फेरि होली, लास्ट धेरै उ हो क्या फेस्टिभलहरू। अनि यस रमाइलो छ यो महिना चाहिँ, एकदम फ्रेस भइयो भनौँ। केटाहरूसँग साथीहरूसँग भेटियो, रमाइलो पनि गरियो। अझै रमाइलो हुन अझै बाँकी छ, छुट्टी अझै छ, अलि दिन बाँकी छ। छुट्टीमा जस आफूलाई फ्रेस बनाउने हो, अब कसरी हुन्छ आफूलाई। हाम्रो नपकड्का भेटे, के छ त गाई? कहाँ जानु लाग्यो?
वाकिङ।
हँ, वाकिङ यसो पेट घटाउनलाई
डेली जान्छ।
साँझमा डेली जान्छु।
बिहानमा चाहिँ आज कहिलेकाहीँ यसो कहाँ हो त अनि?
म त भर्खर उठेर यसो बुटोलसम्म।
ल, आजको चुनाव कसलाई आएर भोट हाल्ने?
भन्न नभनौँ भोटलाई चाहिँ जसलाई पनि राम्रोलाई हान्नुहोस्, आफ्नोलाई नहान्नुहोस्।
भन न के।
अनि भोट चाहिँ नबनाउँ, जो समर्थन चाहिँ युवालाई हुनुपर्छ होइन।
ओके, ल कहाँ जानु लाग्यो?
म त
के हो व्यापारी मान्छे बिहान बिहान यस्तो व्यापार उठ्नै पर्छ नै, अझ ह्यान्डसम भएर हेर्न, अझ पेन लिएर अब अफिस जाने जस्तो भएर।
व्यापार गर्न पर्यो जो आयो नि, जो आयो नि यो हाम्रो धर्म कर्म गर्, हाम्रो काम गर्न पर्यो राजा, के गर्छौ जो आए पनि त्यस्तै छ। भोट हाल्ने होइन हौ,
खै त अनि अस्ति बस्ने भनेको खै त केही भनेन।
अब बसौँ भनेको दिन के छ र, अनि देशले नयाँ मोड लिन्छ नि, नयाँ तरिकाले बस्ने हो क्या ल बाई बाई।
ल है त ल। मर्निङ वाक चाहिँ किन आएको भन्दाखेरि म बिचमा चाहिँ यो वर्ष चाहिँ घट्ने बढ्ने भइरहेको छ वेट चाहिँ। बिचमा वैशाखतिर सुरु सुरुतिर म त एकदमै दुब्लाएँ, अनि बिचमा चाहिँ हेब्बी मोटाएको थिएँ, लगभग लगभग 70 केजी पुगिसकेको थिएँ। अहिले घटेर लगभग 63 64 छु। अझै 3-4 केजी घटाएर चाहिँ बवाल हुन्छ, राम्रो हुन्छ भनौँ। मेरो शरीर त्यस्तो लाग्दैन, पेट धेरै लाग्छ क्या, पेट घटाउनु छ क्या, अरूभन्दा पनि पेटले एकदम गाह्रो गराउँदो रहेछ। पहिला स्लिम हुँदाखेरि सजिलो हुन्थ्यो, जब पेट बढ्न थाल्यो कि गाह्रो हुने कि धेरै कुराहरूमा, अनि बेला बेलामा अलि फुडहरू डाइजेस्ट पनि नहुने कि पेट अब फुलिँदाखेरि। अनि जस खानालाई कन्ट्रोल गरेँ मैले चाहिँ। बिहानमा मैले जस एक महिना जति खानै खाएन भनौँ, रोटी मात्र खान्थेँ, दुईवटा रोटी, साँझमा थोरै भात खान्थेँ। त्यति भएपछि घटिँदो रहेछ जे होस्। अनि आज चाहिँ चुनाव छ, जे होस् रमाइलो छ, माहौल एकदम सुनसान छ। ल एसटिए चाहिँ भेट भएको छ, अब यसले नि भोट हाल्न जाने भनेको। त्यहाँ कसलाई भोट हाल्ने?
सुजना के नाम
के हो, केमा भोट हाल्ने हो? घन्टीमा। एसटिए चाहिँ तैँले नि घन्टीमा हाल है, नत्र पाउनस् त्यो, बुझिस् नभन्नु। ल एसटिए चाहिँ ल बाई, सी you. हाम्रो चुनाव त्यहाँ लागिरहेको छ गाइजहरू, भोट हाल है गएर।